सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। जतिजना पास्टरहरू, एल्डर बाहरू अनि लिडर्सहरू जोडिनु भएको छ, I am so delighted today. आज तपाईँहरूको बिचमा यसरी आफैलाई पाउँदा एकदमै खुसी लागेको छ। म विशेष हाम्रो एल्डर भरतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको जुन कन्सेप्ट छ रन टु लिड, अघि एकदमै राम्रो लागेको छ मलाई। अनि मलाई दिनुभएको समयको लागि पनि धेरै धेरै धन्यवाद। अनि म समयलाई मध्यनजर राख्दै म आजको टपिकलाई, मलाई दिएको टपिकलाई म ल्याउन चाहन्छु। म आशा गर्छु तपाईँले यो वचनद्वारा धेरै आशिष पाउनुहुन्छ। एकदम सर्ट मेसेज भएको हुनाले there are many things to teach, many things to preach. तर तपाईँहरू सबैजना लिडर्सहरू हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ, अल are so experience र भनौँ न समझ्ने वालोको इसारा काफी है। र जति म बोल्छु त्यसले प्रभुले तपाईँहरूलाई धेरै धेरै भनौँ ज्ञान अनि प्रभुले तपाईँहरूलाई धेरै अनुभव दिएका हुन्। हामी कसरी विश्वासीहरू अनि मण्डलीहरूलाई एकतामा ल्याउन सक्छौँ? How can we unite believers and congregation? र रोमी भनौँ म यहाँ तपाईँलाई सबभन्दा पहिला मेरो आजको फिलिपियन्स च्याप्टर 2 भर्स 4 ले यस्तो भन्छ, हरेकले आफ्नो कुराहरू मात्र होइन तर हरेकले अरूका कुराहरू पनि ध्यान दियोस्। Let each of you look not only to his own interest but also to the interest of others. आज हामी सेवकाईमा छौँ, धेरैपल्ट हामी सेवकमा यति बिजी हुन्छौँ अनि हामी आफ्नै मण्डलीमा यति साह्रो बिजी हुन्छौँ, व्यस्त हुन्छौँ अनि हामीले गर्नुपर्ने धेरै कर्तव्यहरू हामी बिर्सिन्छौँ। As a pastor, as a leader, हामीले आफ्नो मण्डलीलाई मात्रै सुधार्ने होइन, प्रभुले हामीलाई दायित्व दिएको छ, हामी युनिटीमा बस्नुपर्छ। यहाँ आज जुन भन्दैछ नि, युनिटी भन्ने कुरा आउँदैछ यहाँ। कसरी विश्वासी अनि मण्डलीलाई, आफ्नो मण्डलीमा मात्रै हामीले काम गर्ने होइन, प्रभुले हामीलाई अरू मण्डलीहरूको बिचमा पनि काम गर्ने भनेपछि त्यहाँ गएर तपाईँले भनौँ न, तपाईँले भन्छ नि, do not put your nose, तपाईँले आफ्नो नाक त्यहाँ हाल्ने होइन, तर उनीहरूको सुधारको निम्ति कसरी युनिटी ल्याउन सक्छ त्यो कुरोमा आज म बोल्न चाहन्छु। र आफ्नो कुराहरू मात्र होइन, आफ्नो मण्डलीको विषयमा मात्र होइन, आफ्नो विश्वासीहरूलाई मात्र होइन, तर अरू मण्डलीहरूको विषयमा पनि हामी छौँ। किनभने हामी जुन चाहिँ अर्बन सिटिजहरूमा बसिरहेका छौँ, हैदराबाद, दिल्ली, बम्बे, बेङ्गलोर, चेन्नई, क्यालकाटा, भनौँ न चण्डीगढ, अनि यस्तो ठुल्ठुलो सिटीहरू छन् जहाँ चाहिँ हामी नेपाली पास्टरहरूले हामी सेवकाई गरिरहेका छौँ। अनि धेरैपल्ट डिभिजनको कुराहरू आउँछ, धेरैपल्ट मन नमिल्ने कुराहरू आउँछ। त्यसले गर्दा आज पवित्र आत्माले पनि हाम्रो बिचमा राम्रो काम गर्न सकेको छैन। यसै कारणले गर्दा हामीले आफ्नो मात्रै नहेरेर अरूको, भनौँ न इङ्ग्लिसमा कति राम्रो लेखेको छ, not only to his own interest but also to the interest of others. र हाम्रो कुराहरूमा मात्रै होइन, तर हरेकले आफ्नो अरूको कुरामा पनि ध्यान दियोस् र अरूको कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र युनिटी भन्ने कुरो चाहिँ खालि मण्डलीभित्र होइन, पुरा मण्डलीहरूभित्र आउनुपर्छ। Not only one church, तपाईँको लोकल चर्चमा मात्रै होइन, तपाईँको विश्वासीहरूमा मात्रै होइन। दुई प्रकारको फोर्सेस छ, there are two kinds of forces, दुई प्रकारको बल छ। द्याट चाहिँ एउटा चाहिँ इन्टरनल हो, अर्को चाहिँ एक्सटर्नल। एउटा चाहिँ आन्तरिक, अर्को चाहिँ बाह्य। दुईटा फोर्सले आज मण्डलीमा युनिटी भने युनिटी अथवा युनाइट गर्नमा, एकता ल्याउनमा यसले ठुलो भनौँ न धेरै साह्रो परिरहेको छ। म यहाँ तपाईँलाई भन्न चाहन्छु, रोमी 16:17 मा, रोमन्स च्याप्टर 16 भर्स 17 मा यस्तो भन्छ, हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढो बस। यहाँ रोमीको पत्रीमा मण्डलीलाई आज तपाईँ अनि मलाई के भनिरहेको छ, हे भाइहरू, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकिरहेका छौ, जुन कुरो पास्टर बाउले सिकाउँछ, जुन कुरो हामीले सिकिरहेका छौँ, अघि हाम्रो पास्टर रोशनले भन्नुहुँदै थियो, यी दिनहरूमा धेरै वक्ताहरू आएका छन्, धेरै शिक्षकहरू आएका छन्, अनलाइन फेलोसिपहरू चलिरहेको छ। अनि हाम्रो विश्वासीहरू यति सिधा छन् कि कसको वचन हामीले सुन्नुपर्ने हो, कुन वचन सत्य हो, कुन वचनमा झुटो शिक्षा थियो, केलाउन साह्रो परिरहेको छ।
अनि यसले के गर्दैछ भने बिस्तारो बिस्तारो झुटो शिक्षा पनि हाम्रो मण्डलीहरूमा आइरहेको छ। अघि उहाँले त्यो कुरो भन्नुहुँदै थियो, we need to be very careful about the false teachings, गलत टिचिङ्स, गलत शिक्षाहरूबाट हामी धेरै होसियार हुनपर्छ। जुन शिक्षा तिमीहरूले सिकेका छौ, तपाईँले यत्रो मेहनत गरेर, हामीले यत्रो मेहनत गरेर आफ्नो मण्डलीलाई सिकाउने गर्छौँ, त्यो शिक्षाको विरुद्ध विपरीत त्यहाँ यस्तो लेखेको छ नि यहाँ, त्यो शिक्षाको विपरीत फाटो ल्याउने, तपाईँले सिकाएको शिक्षाको विरुद्धमा यदि कसैले सिकाउँछ भने त्यो गलत शिक्षा हो, त्यो फल्स टिचिङ हो। अनि यसले के गर्दैछ भने बिस्तारो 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 हाम्रो विश्वासीहरूलाई एट्याक गर्दैछ, आक्रमण गरिरहेको छ। र तिनीहरूलाई चिन्ने काम हो। यदि युनिटी ल्याउनु हो भने, यदि एकता ल्याउनु हो भने यसलाई भन्छ एक्सटर्नल फोर्स। मण्डलीभित्र होइन तर बाहिरबाट त्यो आक्रमण हुँदैछ, झुटो शिक्षाको आक्रमण हुँदैछ प्रियहरू। अनि सानो सानो कुरो हुन सक्छ, सायद ठुलो कुरो होइन, सानो सानो कुरो जुन कुरोले चाहिँ डिफ्रेन्सेस ल्याउँदैछ। अनि त्यो कुरो हामीले देखिरहेको छौँ। We have been observing that. त्यो कुरो हामीले निहालिरहेका छौँ, त्यो कुरो हामीलाई थाहा भइरहेको छ। यसै कारणले पहिलो सदीमा पनि त्यही भनेको छ, त्यो शिक्षाको विरुद्धमा फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढो बस। र पहिलो चाहिँ कुरो चाहिँ के भने त्यस्तो शिक्षा चाहिँ तपाईँको सिटीभित्र पस्न नदिनुहोस्, तपाईँको सहरभित्र पस्न नदिनुहोस्। अनि तपाईँको as a local pastor, तपाईँ मण्डलीको अगुवा अनि पास्टर भएको हुनाले तपाईँले अरू मण्डलीलाई तपाईँले गएर इन्टरफेयर गर्न सक्नुहुन्न, तपाईँले त्यहाँ गएर हस्तक्षेप गर्न सक्नुहुन्न। तर एउटा काम गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो मण्डली, आफ्नो बगालको राम्रो रखवाली गर्नुहोस् र उनीहरूलाई बताउने गर्नुहोस्, झुटो शिक्षालाई चिन्ने अनि त्यस्तो भनौँ न त्यस्तो ठक्कर खुवाउनेहरूलाई चाहिँ के गर्छ, हामीले टाढो राख्न पर्छ। यसै कारणले गर्दा यो पहिलो स्टेप हो, यसलाई एक्सटर्नल फोर्स भन्छ, यसलाई बाह्य चाप भनौँ न, बाह्य बल हो जसले चाहिँ हाम्रो मण्डलीलाई खराब गर्न खोजिरहेको छ। अनि हाम्रो नेपाली इसाई समाजलाई डरलाग्दो आक्रमणहरू आइरहेको छ। यसै कारणले गर्दा यो चाहिँ इनिसिएटिभ अफ अल पास्टर्स, एउटा पास्टरको होइन, यो सबै पास्टरको एउटै मन अनि एउटै दर्शन अनि एउटै बोझ हुनपर्छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, अब इन्टरनल फोर्सलाई हेरौँ, हामी आन्तरिक बललाई हामी हेरौँ। फिलिपी 4:2 के भन्छ? पावलले भन्दछ, म युओदियालाई बिन्ती गर्दछु र सुन्तिकीलाई पनि बिन्ती गर्दछु, उनीहरू प्रभुमा एकै मनका हुन्। एउटै मण्डलीमा आउने दुईजना बहिनीहरू छन्, एउटाको नाम हो युओदिया, अर्कोको नाम हो सिन्टिकी। दुईजना एकदम असल बहिनीहरू हुन्, दुईजनाले नै पावलको साथमा काम गरेकाहरू हुन्। तर प्रब्लम के हुँदैछ, दुईजनाको आफ्नो आफ्नो इगो र एक अर्कासँग मिल्न सकेका छैनन्। दुईजना गिफ्टेड हुन्, दुईजनालाई पनि वरदान छ, दुईजना पनि लिडरसिपमा आएका छन्, तर के हुन्छ भने एक अर्कासँग मिल्न सकेको छैन। र पावलले भन्दछ, म तिमीहरू दुईजनालाई बिन्ती गर्दछु। र आज मण्डलीमा युनिटी किन आएको छैन? यहाँ फिलिपीको मण्डलीमा प्रब्लम के आउँदैछ? पावलले बिन्ती गर्नु पर्यो सिन्टिकीलाई अनि युओदिया दुईजनालाई नै कि तिमीहरू चाहिँ एकै मनका हौ। पत्री लेखेर पावलले तिनीहरूलाई बताउनु पर्यो। मलाई अवश्य लाग्छ पावलको यो पत्री पढेर अवश्य दुईजनाको सायद त्यहाँ अवश्य मिलन राम्रो भएको छ, दुईजनाको राम्रो माने दुईजनाको राम्रो सम्बन्ध भएको छ। तर आज यो परिस्थिति हरेक मण्डलीमा होला, साह्रै मण्डली मण्डलीमा फुट होइन, तर मण्डलीभित्र पनि समस्याहरू आइरहेको छ। अमेलको आत्माहरू, अनेकता भनौँ न, डिफ्रेन्सेसहरू धेरै। हामी आपसमा नमिल्ने एउटै चर्चमा जान्छौँ, एउटै चर्चमा प्रार्थना गर्छौँ, धेरैजना लिडरहरू होलान्, एउटै चर्चलाई सञ्चालन गर्छन्। चर्चभित्रको कुरो, एउटा चर्चको कुरो गर्दै, लोकल चर्चको कुरा गर्दैछु म यहाँ। यो चाहिँ इन्टरनल म्याटर हो, यो इन्टरनल फोर्स हो जसले चाहिँ हाम्रो मण्डलीमा युनिटी आउन दिएको छैन, एकता आउन दिएको छैन। यस कारणले गर्दा अब हामी के गर्ने? What is the remedy? बिमारी त भयो, बिमारीलाई हामी बिमारी छोड्न सक्दैनौँ, त्यसको उपचार हुनपर्छ। त्यसको उपचार कहाँ छ? बाइबलभित्र नै छ। र यो कम समयमा म I cannot speak all the things, तर म तपाईँलाई अलिकति हिन्टहरू दिन चाहन्छु।
जसद्वारा तपाईँहरूले बुझ्नुहोस् अनि यसमा हामी काम गरौँ। फिलिपी 2:1-4 सम्म, अघि मैले 4 त पढिहालेँ, 3 सम्म पढ्दैछु, त्यसमा तपाईँले बुझिहाल्नुहुन्छ। यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपा छन् भने, फिलिपियन्स च्याप्टर 4 verse 1 ले के भन्छ? So if there is any encouragement in Christ, any comfort from love, any participation or fellowship in the Spirit, any affection and sympathy. यहाँ पाँचवटा कुरो यहाँ पावलले फिलिपीको मण्डलीलाई भन्दैछ। हाम्रो यदि एकता आउनु हो भने मण्डलीमा, मण्डलीहरूमा, यहाँ किनभने यो एउटा मण्डली कुरा गर्दिनँ म, यहाँ तपाईँको मण्डलीको भित्रमा कुरा गर्दिनँ, यहाँ युनिटीको कुरा गर्दैछु म, एकताको कुरा गर्दैछु, विभिन्न मण्डलीहरू मिलेर एक हुने कुरा गर्दैछु म यहाँ। र त्यसको लागि के हुनपर्छ भने कसैमा उत्साह हुनुपर्छ। आज बर्नाबासको अर्थ के हुन्छ? सन अफ एन्करेजमेन्ट, उत्साहको पुत्र। उसले उत्साह ल्याउने गर्थ्यो। आफ्नो जमिन बेचेर प्रेरितहरूको चरणमा त्यो रुपियाँ ल्याउने व्यक्ति कस्तो होला? पावललाई चिनाउने बर्नाबास, साउललाई प्रेरितहरूका चिनाउने बर्नाबास थियो। त्यति मात्र होइन, एन्टियोकको मण्डलीमा पठाउनु हो भने कसलाई पठाइयो? बर्नाबासलाई पठाइयो। बर्नाबास एन्टियोकमा गएर उसले के गर्यो? He encourage everyone. त्यहाँ गएर सबैलाई उत्साहले भरे। यदि तपाईँ उत्साहित हुनुहुन्न भने अरूलाई तपाईँ उत्साहित गर्न सक्नुहुन्न। First you must be encourage. तपाईँ आफै निरुत्साहित हुनुभयो भने, निराशाले भरिएको हुनुहुन्छ भने तपाईँले अरूलाई उत्साहित गर्न सक्नुहुन्न। यो तपाईँमा उत्साह हुन आवश्यक छ। पास्टर्सहरूमा उत्साह हुनुपर्छ। सिचुएसनलाई हेरेर, परिस्थितिलाई हेरेर नडराउनुहोस्, निराशा नहुनुहोस्। तपाईँले त्यसलाई फेस गर्नुपर्छ र ख्रीष्टमा उत्साह हुने कुरा हुनुपर्छ। अनि सान्त्वना, अनि कुनै सान्त्वना के भन्दैछ? एनी कम्फर्ट फ्रम लभ, प्रेममा चाहिँ त्यो सान्त्वना अथवा शान्ति ल्याउने कुरो, सान्त्वना दिने कुरो। र मण्डलीमा आज के के को जरुरत रहेछ त? उत्साहको आवश्यकता छ। यसले एकता ल्याउँछ प्रियहरू। सान्त्वनाको आवश्यकता छ, कम्फर्ट अघि र सान्त्वना शान्तिको आवश्यकता छ। र कुनैलाई अनि कुनैमा सङ्गति, फेलोसिप अफ the spirit भनेको चाहिँ यहाँ पवित्र आत्माको सङ्गति चाहिएको छ। र पवित्र आत्माले काम गरेको होस् हाम्रो सङ्गतिमा, मानिसहरूको भिडमा त होइन, त्यो भिडमा पवित्र आत्माले काम गर्नुपर्छ। यसै कारणले बेनेडिक्समा now the grace of Lord Jesus Christ, the love of God and the communion of the Holy Spirit, fellowship of the Holy Spirit भन्छ। पवित्र आत्माको शक्ति चाहिँ, पवित्र आत्माको सङ्गति चाहिँ आज हाम्रो मण्डलीहरूमा चाहिएको छ प्रियहरू। पवित्र आत्माले काम गरोस्। जहाँ चाहिँ एक मन एक आत्मा छैन त्यहाँ पवित्र आत्माले काम गर्न सक्नुहुन्न। यसै कारणले पवित्र आत्माको सङ्गति हुन धेरै आवश्यक छ। यदि कुनै कोमल माया, यहाँ भन्छ एफेक्सन, माया प्रीति भन्छ नि, माया एकअर्काप्रति माया हुने आवश्यकता छ प्रियहरू। धेरै आज हामी क्रूर भइसकेका छौँ। यसै कारणले गर्दा यहाँ त्यही बाइबलले भन्दछ कोमल छ भने अनि कृपा देखाउने। These are the 5 elements यस वचनबाट हामी हेर्दैछौँ। त्यति मात्र होइन, 2 पदमा जानुभयो भने त्योभन्दा बढ्ता छ। तिमीहरूले एकै मनका भएर, आज मण्डली मण्डलीहरू एकै मनको हुन आवश्यक छ। मेरो मण्डली तेरो मण्डली आज धेरै भइरहेको छ। हामी खालि आफ्नै मण्डलीले मात्रै हेर्छौँ। हेर्नुहोस्, आफ्नो बगाल आफ्नो मण्डलीको तपाईँले रक्षा गर्नुपर्छ, झुटो शिक्षाबाट बचाउनुपर्छ, तपाईँले सिकाउनुपर्छ। तर साथै साथ as a leader you have a responsibility. तपाईँको उत्तरदायित्व छ। तपाईँले अरू मण्डलीहरूमा पनि, पास्टरहरूको बिचमा पनि तपाईँले काम गर्ने। तपाईँको गिफ्ट तपाईँले पाउनुभएको, मैले 2009मा युट्युब सुरु गरेँ। मेरो च्यानल हेमसागर रसाइली अफिसियल 2009मा मैले सुरु गरेको। त्यति बेला युट्युबमा कसैले पनि वचन हाल्दैन थियो। त्यति बेला मोनिटाइजेसन भन्ने कुरा पनि थिएन। तर म चाहन्थेँ मैले बोलेको प्रभुले दिनुभएको अनुग्रह अरू मेरो विश्वासीहरूले पनि, अरू मण्डलीकोले पनि सुनोस्। अनि आज 11 वर्ष भइसक्यो प्रियहरू, र more than I think 600 messages मैले गरेछु। किन? मेरो मण्डलीको निम्ति होइन, मेरो मण्डलीले प्रचार गरे चुप लाग्यो भइगयो नि। तर आज मैले किन त्यो गर्दैछु भने म चाहन्छु everyone should be blessed. अरू मण्डलीकोहरू पनि आशिष पाएका होस्, अरू अगुवाहरू पास्टरहरू पनि एज अ परमेश्वरले दिनुभएको जुन मलाई प्रतिभा छ, दिनुभएको टिचिङ गिफ्ट छ, त्यो अरूसँग पुर्याउने मेरो काम हो। तपाईँले पनि त्यसो गर्नुपर्छ प्रियहरू। यसै कारणले एकै मनको हुन आवश्यक छ। पास्टर्सहरूमा एक मन हुन आवश्यक छ, लिडर्सहरूमा एक मन हुन आवश्यक छ र एउटै प्रेममा राखेर, एउटै प्रेम, one love, complete my joy of being of the same mind, having the same love, being in full accord in of one mind. यहाँ पावलले के भन्दछ? तिमीले त्यसो गर्यौ भने एकै मनको भएर, एकै प्रेममा राखेर, एउटै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्दलाई पुरा गरिदियो। यहाँ चारवटा एलिमेन्ट्स, अघि हामीले पाँचवटा एलिमेन्ट्स, पाँचवटा कुरा हेऱ्यौँ, यहाँ चारवटा कुरा भन्दा एकै मन हुन आवश्यक छ मण्डलीहरूमा। एउटा मण्डली कुरा गरेको छैन मैले, मेरो मण्डलीको नाम हो लिभिङ वर्ड चर्च। तपाईँको मण्डलीको नाम के हो? त्यो मण्डलीभित्रको मात्रै कुरा गरेको छैन, तपाईँको पुरा सिटीको कुरा गर्दैछु म। यदि हैदराबादमा केही मण्डलीहरू छन् भने पुरा मण्डली कुरा गर्दैछु। बम्बईमा, बेङ्गलोरमा, पुणेमा, अघि चेन्नईमा, क्यालकाटा, बम्बई, दिल्ली, जहाँ जहाँ नेपाली मण्डलीहरू छन् ती सब मण्डली कुरा गर्दैछु। एटलिस्ट जुन ठाउँमा हामी बस्छौँ त्यहाँ चाहिँ एउटै मनको, एउटै प्रेम, एउटै चित्त अनि एउटै कुराको चिन्ता गर्ने त्यो हामी गरौँ। त्यो गऱ्यौँ भने चाहिँ प्रभुको दासको इच्छा के पुरा हुन्छ? आनन्द पुरा हुन्छ। अनि सायद मलाई लाग्छ प्रभुको पनि त्यही इच्छा छ, प्रभुको आनन्द पुरा हुन्छ प्रियहरू। र यहाँ 9वटा कुरा आज हामीले हेरेका छौँ। अझै 3 पदमा गएर अझै तपाईँ गहिराइमा जानुहुन्छ। Philippians chapter 4 verse 3, आपसी विरोध, that is the problem in churches today. आज मण्डलीमा आपसी विरोध धेरै भइरहेको छ, एकअर्कालाई ग्रहण नगर्नु। त्यति मात्र होइन, वा खोक्रो प्रशंसा भइरहेको छ। मेरो मण्डली राम्रो, मेरो मण्डली राम्रो, कम्पिटिसन भइराखेको छ। आज किन त्यस्तो हुन्छ? र आपसी विरोध मण्डलीहरूमा हुनुहुँदैन। म एउटा यहाँ भने नि तपाईँलाई, एउटा चर्चको कुरा गरेको छुइनँ मैले। I am talking in whole, सबै सम्पूर्ण मण्डलीहरू कुरा गर्दैछु म यहाँ। र आपसी विरोध हुनुहुँदैन र खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रता र एकअर्कालाई आफूभन्दा असल ठानोस्। यहाँ अझै हामी के गर्दछौँ, चारवटा कुरा देख्दैछौँ। यो भर्स 3 मा पनि आपसी विरोध नहुनु, खोक्रो प्रशंसा नगर्नु, मनको नम्रता, humbleness, humility is very important. चौथो कुरो चाहिँ के अरे, आफूलाई एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। इङ्ग्लिसमा यति राम्रो लेखेको छ, count others more significant than yourself. अरूलाई चाहिँ तपाईँले भन्दा आफूभन्दा बढ्ता सम्झिनु, असल सम्झिनु, जुन कुरो चाहिँ आज भइरहेको छैन। यदि मण्डलीमा एकता हुनु हो भने, युनिटी आउनु हो भने, विश्वासीहरूमा एकता आउनु हो भने यो कुरा हुन आवश्यक छ। आपसी विरोधलाई हामी बन्द गरौँ, खोक्रो प्रशंसा हामी बन्द गरौँ, मनको नम्रता हामी राखौँ, ह्युमिलिटी हुनुपर्छ। त्यति मात्र होइन, अर्कोलाई आफूभन्दा के अरे असल ठानोस्। यदि मैले कतिवटा पोइन्ट, 13 पोइन्ट्स बताएँ, यदि यो कुरा छ भने मलाई लाग्छ अवश्य हाम्रो मण्डलीहरूमा, हाम्रो विश्वासीहरूमा इन्टरनल फोर्स होस्, एक्सटर्नल फोर्स होस्, हामी एक हुन सक्छौँ। अनि एकतामा चाहिँ एकता नै बल हो भन्ने हामी जान्दछौँ। हामी एकता नै बल हो। जहाँ चाहिँ डिभिजन छ, जहाँ चाहिँ विभाजन छ, त्यहाँ चाहिँ पवित्र आत्माले काम गर्नुहुन्न। यसै कारणले गर्दा चर्चभित्र पनि अनि मण्डलीहरूभित्र पनि एकता हुन आवश्यक छ। तब मात्र त्यो ठाउँमा प्रेम हुन्छ, त्यहाँ मात्रै परमेश्वरको जागृति आउँछ प्रियहरू। यदि जागृति आउँछ, एउटा चर्चमा मात्रै आउँदैन, जागृति आउँछ भने पुरा सहरमा आउन चाहन्छ। यदि पवित्र आत्माको जागृति आउने पुरा देशमा आउन चाहन्छ। This is not the matter of one church, this is the matter of unity, unity among the churches. यसै कारणले गर्दा मेरो प्रियहरू, मेरोमा समय भएको छ, भइसकेको छ, 15 मिनट मलाई दिएको छ र त्यो समयमा म यहाँ बन्द गर्न चाहन्छु। म आशा गर्छु त as a leaders, as a pastors तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ, तपाईँहरू धेरै अनुभवी हुनुहुन्छ र यो कुरोहरूमा तपाईँले ध्यान दिनुहोस् एन्ड वर्कआउट। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। Praise the Lord.
Thank you very much. Thank you very much.